केरुङ नाकाबाट इन्धन आयात गरी नेशनल ट्रेडिङलाई पुनर्जागरण गर्ने आपूर्ति मन्त्रालयको योजना लत्याउँदै अर्थ मन्त्रालयले खारेजीको निर्णय गरेको छ। ट्रेडिङलाई कसरी पुनर्जागरण गर्ने भन्ने विचाराधीन प्रस्ताव विपरीत खारेजीको निर्णय गरिएको हो। आपूर्ति मन्त्रालयले ट्रेडिङलाई आयल निगममा गाभ्ने मस्यौदा प्रस्ताव तयार पारेको थियो। आपूर्ति मन्त्रालयको सल्लाहकार समितिले पनि यसबारे कुनै निर्णय नगर्न आग्रह गरेको थियो। तर सम्बन्धित मन्त्रालयको आग्रह विपरीत अर्थ मन्त्रालयले नेशनल ट्रेडिङको मोडालिटीबारे टुङ्गो नलागेको बेहोरासहितको खारेजीको सिफारिस पत्र पठाएको छ।
नेशनल ट्रेडिङ लिमिटेड अहिलेको सन्दर्भमा चाहिँ त्यति अब प्रासङ्गिक भएन, यसले गर्ने कामहरू चाहिँ अब निजी क्षेत्रले गर्न थालिसक्यो, त्यसैले अब यसलाई चाहिँ खारेज गर्नुपर्छ र यसको दायित्व र सम्पत्तिको चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने निर्णय गरेर त्यो निर्णयको चाहिँ त्यसलाई कार्यान्वयन गर्नु भनेर हामी कहाँ अनुरोध पठाएको छ।
सरकारी तौरबाट आपूर्ति र वितरण गर्ने एकमात्र निकाय नेशनल ट्रेडिङको धनगढी, विराटनगर, वीरगञ्ज, दाङ, नेपालगञ्ज, कञ्चनपुर र काठमाडौँमा गरी 20 बिघा बढी जग्गा रहेको छ भने भारतमा समेत कारोबार शाखा छ। ट्रेडिङ खारेज गर्दा यी सबै सम्पत्तिको मूल्याङ्कनमा समेत ध्यान पुर्याउनु पर्ने आपूर्ति मन्त्रालयको आग्रह छ। नेशनल ट्रेडिङले निजी बजारसँग सामानको आपूर्ति र बजार भाउमा प्रतिस्पर्धा गर्न नसकेपछि 1 अर्ब 34 करोड घाटा पुगेको छ। ट्रेडिङमा हाल भएका इन्डक्सन चुलो र मदिरा पनि बजार भाउभन्दा महँगो र म्याद नागिसकेकाले गोदाममै थन्किएका छन्। कर्मचारीलाई तलब खुवाउन समेत नसक्ने अवस्था आएपछि ट्रेडिङले टेकु स्थित जग्गा बेचेको थियो। क्यामेरामा जेपी श्रेष्ठका साथ अस्मिता रिजाल, काठमाडौँ।